Studio time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। बीपीका फ्याकल्टीहरूद्वारा भिसी कार्यालय अघि धरना जारी राख्ने निर्णय, 6 दिनभित्र माग सम्बोधन नभए ताला लगाउने चेतावनी। आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आधिकारिक भएको दावी गर्न प्रधानमन्त्री ओली निर्वाचन आयोगमा। र नेपाली बजारमा सुनको भाव प्रति तोला 1500 रुपियाँले बढ्यो, 91,900 रुपियाँमा कारोबार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका फ्याकल्टीहरूले आन्दोलनलाई निरन्तरता दिने भएका छन्। आकस्मिक रूपमा बसेको चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाजको साधारण सभाले आन्दोलन जारी राख्ने निर्णय गरेको हो। आन्दोलन जारी राखे पनि समाजले उपकुलपति कार्यालयमा तालाबन्दी कार्यक्रम भने 6 दिनका लागि स्थगित गरेको छ। समाजले हिजो उपकुलपति कार्यालयमा तालाबन्दी गर्ने तयारी गरेको थियो। प्रतिष्ठानका पदाधिकारीहरूले वार्तामा बोलाएपछि तालाबन्दी रोकिएको थियो। वार्तामा पदाधिकारीहरूले आन्दोलन स्थगित गरेर केही दिन पर्खन अनुरोध गरेका थिए। पदाधिकारीहरूको सोही अनुरोधबारे निर्णय लिन समाजले आकस्मिक रूपमा साधारण सभा नै बोलाएर छलफल गरेको थियो। समाजका अध्यक्ष डाक्टर विष्णु पोखरेलले प्रमोसनको माग पूरा गर्न केही समय लाग्ने भए पनि अन्य मागहरू तत्काल पूरा गर्न सकिने भएकाले व्यवस्थापन पक्षलाई 6 दिनको समय दिएको हो। समाजले साधारण सभाले प्रमोसनको फाइल लोकसेवा आयोगमा पुगेर तार्किक निष्कर्षमा नपुगेसम्म पूर्ण अधिकार सहित काजमा रहने र प्रतिष्ठान मातहत रहेका र तत्काल गर्न सकिने मागहरू कार्यान्वयन गरेर विश्वासको वातावरण नबन्नेसम्म धरना जारी राख्ने निर्णय गरेको छ। साथै शिक्षाध्यक्षको कार्यालयमा लागेको तालाबन्दी पनि नखोलिने समाजले जनाएको छ। समाजले बाँकी रहेका विभागीय प्रमुखको रोटेसन, शिक्षकहरूलाई दिने टिचिङ ट्रेनिङ, रिसर्च ट्रेनिङ, फोहोर मैलाको उचित वैज्ञानिक एवं स्वास्थ्यकर व्यवस्थापन, इन्टरनेट सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदन अनुरूप कार्य गर्ने लगायतका मागहरू तत्काल पूरा गर्न सकिने जनाएको छ। नेपाल विद्यार्थी संघको टोलीले गृहमन्त्री रामबहादुर थापा बादलसँग भेट गरी भागरथी भट्टको हत्या घटनामा संलग्नलाई तत्काल गिरफ्तार गर्न माग गरेका छन्। आज बिहान पुल्चोक स्थित मन्त्री क्वार्टर पुगेर नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाको टोलीले गृहमन्त्री थापालाई ध्यानाकर्षण पत्र बुझाउँदै उक्त माग गरेको हो। नेविसंघका पदाधिकारी समेतको उपस्थितिमा बुझाइएको पत्रमा बलात्कार गरी हत्या गरिएको घटनामा संलग्नलाई तत्काल गिरफ्तार गरी हतैसम्मको कारवाही गर्न माग गरेको छ। गृहमन्त्री थापाले पत्र बुझ्दै राज्यको अनुसन्धान र प्रशासनिक निकाय पूर्ण रूपले बैतडीमा केन्द्रित रहेको जनाएको नेविसंघका महामन्त्री बलदेव तिमसिनाले जानकारी दिएका छन्। विगतका निर्मला पन्तको घटना झैं कठिन नभएको र करिब दोषीको नजिक पुगेको गृहमन्त्रीको भनाइ थियो। थापाले सरकारको ध्यानाकर्षणका निम्ति धन्यवाद दिँदै युवा विद्यार्थी, नागरिक समाज सबैको सहयोगको अपेक्षा सरकारले गरेको समेत बताएका छन्। कक्षा 12 मा अध्ययनरत भागरथीको बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 को जंगलमा बुधबार शव फेला परेको थियो। शनिबार जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टले भागरथीको बलात्कारपछि हत्या भएको देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोग पुगेका छन्। प्रधानमन्त्री ओली आज आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आधिकारिक भएको दावी गर्न निर्वाचन आयोग पुगेका हुन्। प्रधानमन्त्री ओलीसँगै ओली समूहका महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेमाङ लगायत नेता आयोग पुगेका छन्। प्रधानमन्त्री ओलीले गत पुस 5 मा संसद विघटन गरेपछि नेकपाका दुई समूहमा नेकपा विभाजित भएको छ। ओली समूह र प्रचण्ड माधव गरी दुई समूह विभाजन भएका उनीहरूले आफ्नो समूह नै आधिकारिक नेकपा भएको दावी गरिरहेका छन्।
नेपाली बजारमा सुनको भाव प्रति तोला 1500 रुपियाँले बढेको छ। अघिल्लो कारोबार दिनको तुलनामा सुन तथा चाँदीको भाव वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि महासंघले छापावाल सुनको मूल्य प्रति तोला 91,900 रुपियाँ तोकेको छ। हिजो सुनको कारोबार मूल्य 90,400 रुपियाँ थियो। आजका लागि तेजाबी सुनको मूल्य प्रति तोला 91,400 रुपियाँ तोकिएको छ। त्यस्तै चाँदीको भाव पनि तोलामा 15 रुपियाँले बढेको छ। हिजो 1,315 रुपियाँमा कारोबार भएको चाँदीको भाव आजका लागि 1,340 रुपियाँ तोकिएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। बीपीका फ्याकल्टीहरूद्वारा भिसी कार्यालय अघि धरना जारी राख्ने निर्णय, 6 दिनभित्र माग सम्बोधन नभए ताला लगाउने चेतावनी। आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नै आधिकारिक भएको दावी गर्न प्रधानमन्त्री ओली निर्वाचन आयोगमा। र नेपाली बजारमा सुनको भाव प्रति तोला 1500 रुपियाँले बढ्यो, 91,900 रुपियाँमा कारोबार। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।